विश्वव्यापी ऊर्जा सङ्कट र आन्तरिक बजारमा देखिएको उच्च मागलाई सम्बोधन गर्न नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आपूर्तिमा नयाँ व्यवस्था लागू गरेको छ। निगमले आगामी फागुन 29 गतेदेखि लागू हुने गरी देशभर आधा सिलिन्डर ग्यास मात्र बिक्री वितरण गर्ने निर्णय गरेको हो। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै निगमले हालको असहज परिस्थितिलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्मका लागि आधा सिलिन्डर अर्थात् 7.1 केजी मात्र ग्यास भरिएको सिलिन्डर बजारमा पठाउने जनाएको छ। आधा भरिएको यो सिलिन्डरको मूल्य प्रति इकाइ 955 रुपियाँ तोकिएको छ। हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाउन र आम उपभोक्ताको माग बमोजिम ग्यास उपलब्ध गराउन विज्ञप्तिमा भनिएको छ। सहजीकरणका लागि फागुन 29 गतेदेखि 7.1 केजी मात्र ग्यास भरी आधा मूल्यमा बिक्री गर्ने निर्णय गरिएको हो। निगमका अनुसार नियमित रूपमा ग्यासको आयात भइरहे पनि पछिल्ला 2 दिन काठमाडौँ लगायतका विभिन्न सहरका नागरिकहरूले ग्यास भण्डारण बढाउन थालेपछि अस्वाभाविक रूपमा ग्यासको आपूर्ति बढाएपछि यसो गरिएको हो। मध्यपूर्वमा जारी युद्धका कारण विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थको आपूर्ति प्रणाली प्रभावित भएको र भारतमा समेत ग्यासको अभाव देखिएको समाचारहरू सार्वजनिक भएपछि नेपाली उपभोक्ताले आवश्यकताभन्दा बढी सञ्चय गर्न थालेकाले यो कदम चाल्नु परेको निगमको दावी छ। आयल निगमका प्रवक्ता मनोज ठाकुरले अहिलेको अवस्थामा ग्यासको अभाव नभई वितरण चाप मात्र बढेको बताउँदै आएका छन् र उनले उपभोक्तालाई नआत्तिन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, बजारमा ग्यासको सहज उपलब्धता सुनिश्चित गर्न यो अल्पकालीन व्यवस्था गरिएको हो। त्यसैले आम उपभोक्ताले आवश्यकता अनुसार मात्र ग्यास खरिद गरेर सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ, उनले भनेका।